8 बजेदेखि 9 बजेसम्म लिएर आउँछौं कार्यक्रम शुभप्रभात। अनि शुभ प्रभातको हरेक यात्राहरू नौला हुन्छन्, हरेक बसाईहरू फरक हुन्छन् र आज पनि हामी फरक विषयमा कुराकानी गर्छौं। पछिल्लो समयमा तपाईहरूले सुन्दै आइरहनु भएको छ भने पक्कै पनि थाहा पाइरहनुहुन्छ कि हामीले कार्यक्रममा बढीभन्दा बढी जो व्यक्तिले कार्यक्रममा अर्थात् जो व्यक्तिले मिडियामा, जो व्यक्तिले अलिकति आम जनता समक्ष आउन चाहिँ सकिरहनु भएको छैन, उहाँहरूलाई पनि निम्त्याउँछौं भने र केही उदाहरणीय कामहरू गरिरहनुभएका त्यस्ता व्यक्तिहरूलाई पनि हामीले निम्त्याउँछौं। कार्यक्रममा हामीले कसैलाई पनि छेकबार गर्ने प्रयास गरेका छैनौं र कसैलाई पनि हामीले रोक्ने प्रयास गरेका छैनौं। तपाईहरूको इच्छा, तपाईहरूको आकांक्षा के छ, तपाईले चाहिँ के बताउन चाहनुहुन्छ, कसका लागि बताउन चाहनुहुन्छ, पहिले मलाई खबर गर्नुहोस्, त्यसपछि स्टुडियोबाटै तपाईका आवाजहरू पनि हामीले राख्ने जमर्को गरि नै रहन्छौं। र आजको यो बिहानीको समयमा पनि अब हामी तपाईलाई जानकारी दिनेछौं र त्योभन्दा पहिले म जानकारी दिइहाल्छु, आज देशभरिको मौसम बदली हुनेवाला छ र विशेष गरेर सुदूरपश्चिममा चाहिँ पानी पर्नेवाला छ भनेर मौसम विभागले दिएको जानकारी तपाईहरूको माझमा राखे। र अब कार्यक्रमको नियमित कुरातर्फ हामी लाग्छौं र आज मैले विशेष गरेर समाजमा नौलो काम अर्थात् सेवाको काम, सेवा नै धर्म हो भन्ने उद्देश्यले लागि परिरहनु भएको एकजना यो क्षेत्रमै आफैलाई सबैको अगाडि म तपाईहरूको सेवा गर्छु, म तपाईहरूसँगै रहन्छु, जति पनि हुनुहुन्छ एउटा मानव भइसकेपछि मानवले मानवको सेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथ लागिरहनु भएकी एकजना महिला हामीसँग हुनुहुन्छ र विशेष गरेर उहाँको चाहिँ दृष्टि फाउन्डेसन भन्ने बित्तिकै तपाईँले सुनिसक्नु भएको नाम हो। दृष्टि फाउन्डेसनको बारेमा चर्चा भएको छ, परिचर्चा भएको छ र दृष्टि फाउन्डेसनलाई लिएर धेरै राम्रा कुराहरू पनि आए बजारमा, नराम्रा कुराहरू पनि आए, तर खास कुरा चाहिँ के हो त आज हामी कुराकानी गर्नेछौँ। दृष्टि फाउन्डेसन जुन छ, दृष्टि फाउन्डेशनकी सञ्चालिका हामीसँग हुनुहुन्छ कल्पना भट्ट र कल्पना भट्टका आवाज तपाईलाई सुनाउँछु। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद,
अलिकति माइकको नजिक आइदिनु होला र फर्स्ट अफ अल तपाईलाई आज परेको जन्मदिनको पनि लाखौं लाख शुभकामना छ।
धेरै धेरै धन्यवाद।
एउटा संयोगले भनौं या कसरी भनौं, जन्मदिनकै दिन आज हामी यो स्टुडियोमा छौं।
हजुर, तपाईँले जुराइदिनु भयो, धन्यवाद।
अब केही कुराहरू त मैले भने, मैले सुरुवातमै भनेका कुराहरूमा तपाईँलाई केही टिप्पणी गर्न मन छ अहिले मैले जुन तपाईँको भूमिका बाँधे?
हजुर, एकदमै हजुरले भने जस्तै अब मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने हेतुले अहिले हामी दृष्टि फाउन्डेसन यो वैशाखमा दर्ता भएर जेठदेखि नै यसको कार्य सञ्चालन गरेर अहिले हामी साँच्चीकै मानवीय सेवा नै गरिरहेछौँ जस्तो लाग्छ मलाई। अनि यसमा हामी अब सडक बेसहारा, असहाय अनि त्यसपछि मानसिक रूपले विक्षिप्त भएका जो पोको बोकेर यो सडकमा हिँडिराख्ने महिलाहरूलाई अहिले सेल्टर दिइरहेछौँ हामीले।
हजुर, जस्तो एक वर्षको अवधि बिस्तारै पुग्दैछ, जेठ वैशाखमा तपाईँहरूले दर्ता गर्नुभयो, त्यसपछि एक वर्षको अवधिमा कस्ता कामहरू भए कि कति कामहरू तपाईँहरूले सफल पार्नुभयो, तपाईँहरूको लक्ष्य अनुसार कतिको अगाडि बढिरहेको जस्तो फिल भइरहेछ?
हजुर हजुर हजुर, एकदमै खास हाम्रो लक्ष्य भनेको अब सडक मानव रहित सहरको परिकल्पना हो हाम्रो। कुनै अब अहिले हामीले यो नगरपालिका स्तरमा काम सुरु गरिरहेछौँ भने हामीले खास टार्गेट चाहिँ प्रदेश स्तरीयमा यसलाई विस्तार गर्ने हो। अनि यो अवधिमा हजुरको जति पनि अब अहिले सडकमा आमा दिदीबहिनीहरू हिँड्नुहुन्थ्यो उहाँहरूलाई हामीले उद्धार गरेर हाम्रो उद्देश्य अनुसार नै हामी सफल भएका छौँ भन्ने लाग्छ। त्यसमा अब 7 जना सन्चो भएर घर पनि फर्किसक्नु भएको छ भने अहिले 20 जना हामीसँग सेल्टरमा हुनुहुन्छ।
हजुर।
अनि एकजना आमाको हाम्रै सेल्टरमा उहाँको मृत्यु भयो। त्यसपछि उहाँको दाह संस्कार पनि हामीले महिलाले नै गएर महिलाद्वारा नै महिलाको दाह संस्कार भनेर दाह संस्कार पनि गरेका छौँ।
जसको मृत्यु भयो उहाँहरूको परिवारको सदस्य या उहाँहरूको आफन्त कोही थियो या के थियो?
एकदमै उहाँ चाहिँ 21 दिनदेखि सेती अञ्चल हस्पिटलको आकस्मिक कक्षको बाहिर लडिराख्नु भएको थियो। अनि कसैले उहाँको उद्धार नगरेपछि नगर प्रमुख उहाँको पहलमा हामीले उहाँलाई राति 12:20 उद्धार गऱ्यौँ। अनि हामीसँग 2 महिना बस्नुभयो। त्यो बिचमा उहाँको कोही पनि आफन्त आएन। नआइसकेपछि बिरामी हुनुहुन्थ्यो, हामीले अस्पताल भर्ना गऱ्यौँ। अनि त्यही उपचारकै क्रममा उहाँको मृत्यु भयो सेती हस्पिटलमा। अनि हजुर
हस्पिटलकै अगाडि त्यसरी लडेको देख्दा हस्पिटलले चाहिँ वास्तै नगरेको 21 दिनसम्म।
हजुर, 21 दिनसम्म त्यहीँ हुनुहुन्थ्यो उहाँ। अनि त्यसपछि कसैले नलगिसकेको अवस्थामा, किनकि तपाईँलाई मैले भन्नै पर्छ, हामी चाहिँ त्यो बेलासम्म कमला गेवाली भन्ने हाम्रो बोर्ड मेम्बर पनि हुनुहुन्छ, उहाँले दिएको निशुल्क दिएको घरमा बसिरहेको थियौँ, जहाँ बस्नलाई पनि दुईटा कोठा एउटा भान्सा सानो घरमा बसिरहेको थियौँ, हामीसँग ठाउँ थिएन। त्यही भएर हामीले उहाँलाई अरू कसैले उद्धार गरिदियोस् भन्ने हाम्रो मनस्थिति थियो। तर कसैले नलगिसकेपछि अनि हाम्रो मेयर साहबले एकदम पहल गर्नुभयो अनि उहाँकै पहलमा हामीले लगेर गयौँ। तर 21 दिनसम्म उहाँको उपचार पनि केही पनि भएन। त्यसपछि हामीले अस्पताल ल्याइसकेपछि उपचारकै क्रममा मृत्यु भयो। त्यसपछि पनि दाह संस्कारको लागि पनि कोही नआइसकेपछि अनि पाल्ने बेलामा हामीले पाल्यौँ, अनि दाह संस्कारमा किन बेसहारा बनाउने भनेर हामीले आफै दाह संस्कार गऱ्यौँ उहाँको।
जस्तो 7 जनालाई तपाईँहरूले घर पनि फर्काइसके भन्नुभयो, ती 7 जना कस्ता थिए, कहाँबाट आएका थिए र के सम्बन्धी बिरामी थिए, अर्थात् के थियो त्यो कुरा चाहिँ?
हजुर हजुर, हामीले उहाँहरूलाई पनि सडकबाटै ल्याएको हो। समुदाय अथवा नगरपालिका अथवा वडा अथवा जिपरका हामीलाई 3-4 वटा निकायले सिफारिस गर्नुहुन्छ अनि उहाँहरूकै सिफारिसले हामीले उहाँहरूलाई उद्धार गर्छौँ। अनि जो 7 जना अहिले घर फर्किनु भएको छ, उहाँ पनि त्यसरी नै हामीसँग सम्पर्कमा आउनु भएको थियो। अनि अब हामीले लिँदाखेरि त उहाँहरूको नाम ठेगाना केही पनि खुलेको हुँदैन, हामीले उहाँहरूलाई परिवर्तित नाम दिन्छौँ आफै।
हजुर।
अनि त्यसपछि त्यहाँ बस्दै गर्दा हामीले उपचार गर्छौँ। अनि उपचारको क्रममा निको भइसकेपछि उहाँहरूले आफ्नो आफै पारिवारिक विवरण दिनुहुन्छ। अनि त्यो दिइसकेपछि हामीले फलो गरेर अनि परिवार पत्ता लगाएर अहिले 7 जनालाई परिवार मिलन गराएको हो।
हो, यो कुरा यहाँनिर जुन छ नि, पहिला असहाय हुने अनि तपाईँहरूले सेवा गर्नुहुन्छ, तपाईँहरूले त्यहाँ लागिरहनुहुन्छ, पछि पारिवारिक मिलन गराउँदाखेरि त्यति बेला चाहिँ के हुन्छ, कस्तो हुन्छ भन्नु न, अलिकति त्यो सम्झाउनु न मलाई।
हजुर हजुर, यस्तो कतिपय अवस्थामा अब उहाँहरू भागेर पनि सडकमा आउनुभएको देखियो र कति अब एक दुईजना चाहिँ उपचारको क्रममा लगिराख्दाखेरि पनि भागेर निस्केपछि अब उहाँहरूको स्वरूप नै परिवर्तित भइसक्छ। अब लामो समय सडकमा बसेपछि आफ्नै घरको चेली पनि नचिनिने स्वरूपमा देखिनुहुन्छ। जस्तै एउटा म बर्दियाको यहाँहरूलाई उदाहरण दिन चाहन्छु। उहाँ चाहिँ राम्रो परिवारको मान्छे, अनि उहाँको हामीले परिवर्तित नाम बिना दिएका थियौँ। अनि उहाँलाई चाहिँ हाम्रो उपमेयर साहब र हाम्रो बोर्ड मेम्बर हुनुहुन्छ, शान्ति अधिकारी सचिव हुनुहुन्छ हाम्रो संस्थाको, उहाँको पहलमा हामीले उद्धार गर्यौँ, जो कि उहाँ चिनिने स्वरूपमै हुनुहुन्न थियो। त्यसपछि उहाँले 64 सालमा म्यानेजमेन्टबाट ब्याचलर गरेको मान्छे।
हजुर हजुर।
हजुर, त्यसपछि उहाँले आफ्नो सबै ठेगाना भनिसकेपछि हामीसँग 3 महिना औषधि खानुभयो। अनि हामीले बर्दिया सम्पर्क गऱ्यौँ। उहाँको उपमेयरलाई मैले सुशीला गिरी उहाँसँग कन्ट्याक्ट गरिसकेपछि यस्तो यस्तो व्यक्ति हुनुहुन्छ, कोही त्यहाँबाट हराएको भनेर त्यो गर्दाखेरि उहाँको परिवारले पनि खोजिराखेको अवस्था हुन चाहिँ। त्यसपछि हामीले त्यो पुर्याइसकेपछि उहाँको परिवार एकदम खुसी हुनुभयो। बुवा र भाइ नै आउनुभयो लिनलाई, अनि धन्यवाद स्वरूप दिएर हामीलाई एकदम खुसी भएर अनि लगेर जानुभयो। अहिले उहाँ औषधि खाएर चाहिँ परिवारमै बसिराख्नु भएको छ। अनि अब अरू अन्य पनि त्यसरी नै एकजनालाई चाहिँ हामीले परिवारमा पुनर्स्थापना गरेको होइन, वृद्धाश्रममा गरेको एकजना आमालाई। उहाँ चाहिँ मानसिक रोगी हुनुहुन्न थियो, यो सडक बेसहारा सडकमै हुनुहुन्थ्यो। अनि अब सडकमा नफर्किनका लागि हामीले वृद्धाश्रममा बेतकोट वृद्धाश्रम कञ्चनपुरमा कोअर्डिनेसन गरेर त्यहाँ पठायौँ उहाँलाई। अनि अरू चाहिँ परिवारमै गए। अनि हजुर
अहिले चाहिँ कतिजना जति हुनुहुन्छ तपाईँहरूसँग? तपाईँहरू त्यहाँ 20 जना।
20 जना हुनुहुन्छ। हजुर
20 जनालाई अब तपाईँहरूले सेवा दिइरहनुहुन्छ। जस्तो बिरामीलाई उपचार खर्च अनि त्यहाँको खानपिन खर्च कसरी यो उठाइरहनु भएको छ, के छ, कस्तो छ?
हजुर, हाम्रो चाहिँ अहिलेसम्मको समयमा यहाँसम्म आइपुग्दा लगभग 8-9 महिनामा आइपुग्दा हामीले सबै दाताहरू भनेको हाम्रो यो समाज हो। अब जसले जे दिन्छ हामीलाई, कसैले लत्ता कपडा पुरानो लत्ता कपडाहरू दिनुहुन्छ, कसैले दाल चामल दिनुहुन्छ, अनि कसैले आर्थिक सहयोग जे जति गर्नुहुन्छ त्यसैबाट चलिराखेको छ हालसम्म।
हो, जस्तो यहाँनिर अलिकति तपाईँहरूलाई लागेको आरोप पनि छ, पैसा थुप्रो थुप्रो त्यहाँ उठ्यो, पैसाको हिसाब किताब भएन भन्ने कुरा, यो के हो खासमा, के भएको हो?
हजुर, यस्तो हो, यसमा चाहिँ मलाई लाग्छ होइन, काम गर्दै जाँदाखेरि चुनौती आउँछ, आरोप नआउने पनि होइन, आरोप आउँछ। अब त्यो आरोपको पछाडि कस्तो छ भने एउटा आरोप के लाग्यो भने हामीलाई, हामीसँग अहिले बोर्डमा जो हाम्रो बोर्ड मेम्बर हुनुहुन्छ उहाँहरू कुनै न कुनै अब पार्टीतिर त कसैले न कसैले आस्था राखेकै हुन्छ, आस्था नहुने त कोही पनि हुँदैन।
हजुर।
अब त्यो आस्था राखेकै कारणले कतिले त अब यो माओवादीको संस्था हो पनि भने। अनि हामीले यो सुरुवाती चरणमा हामीलाई के भइदियो भने अब हामीलाई भाडा तिर्न पैसा थिएन, आर्थिक त अहिले पनि छैन भने त्यो समयमा हुने कुरै भएन।
अनि जसले गर्दाखेरि अब हामीले कहाँ राख्ने त, यसको वासस्थान कहाँ बनाउने भनेपछि हाम्रो कमला ग्यावली जो बोर्डमा हुनुहुन्छ, अघि नै मैले भनिसकेँ हजुरलाई, अनि उहाँले आफ्नो घर खाली गराएर हामीलाई घर दिनुभयो केही समयका लागि, निशुल्क घर।
हजुर।
जसले गर्दाखेरि उहाँहरू अब माओवादी पार्टीतिर आस्था राख्नुहुन्थ्यो होला। अनि त्यसले गर्दाखेरि अब यो माओवादीको संस्था हो, अहिले माओवादीको सरकार छ, यसबाट थुप्रो पैसा ल्याउनकै लागि यो खोलिएको भन्ने आरोपहरू आयो होइन। तर त्यो आरोप मात्र हो। म यहाँनिर दाबी गरेर के भन्न चाहन्छु र भन्न सक्छु पनि, अहिलेसम्म सरकारी निकायबाट हामीले 1 रुपियाँ पैसा लिएका छैनौँ। अनि जसले यो दिनेश एफएम सुनिराख्नु भएको छ, अनि उहाँलाई म प्रश्न पार्न चाहन्छु, यहाँनिर म खुलेर भन्छु कि यहाँसम्म आइपुग्दाखेरि सरकारी 1 रुपियाँ पनि हामीसँग लिएको छैनौँ र अहिले आशा छ दिनुहुन्छ होला भन्ने हामी आशावादी चाहिँ छौँ, तर लिएका छैनौँ।
भनेपछि तपाईँहरूलाई जसले सपोर्ट गर्नु भएको छ, जसले तपाईँहरूको संस्था चलाउनको लागि केही रकम पनि दिनुभएको छ, उहाँहरूलाई छर्लङ्ग पारेर तपाईँहरूले हामीले गरेको कामहरू र हामीले युज गरेको तपाईँहरूको रकम चाहिँ यो हो भनेर देखाउन सक्ने अवस्था छ?
हजुर हजुर, एकदमै देखाउन सक्ने अवस्था छ। हामीले सुरुवाती चरणमा त हामीले त्यो सुरु गर्दाखेरि हामी बोर्डमा 11 जना थियौँ, अनि हामीले 10-10 हजार पैसा आफै उठाएर सुरु गरेको यो। भनेपछि हामीसँग जुन आएको छ, तपाईँलाई म प्रश्न पार्न चाहन्छु, हामी 20 जनालाई औषधि खुवाउँछौँ हो।
हजुर हजुर।
अनि 20 जना हामीसँग अब मानसिक रोगी हो, उनीहरूलाई कति खाने के खाने के खाने भन्ने त थाहै हुँदैन, अनि खानाकै उहाँहरूलाई अट्कल हुँदैन भनेपछि अब कम्तीमा 3 टाइम त हामीले खाजा लगायत उहाँहरूलाई खानेकुरा दिन्छौँ।
हजुर।
भनेपछि अब परिवारमा 2 जना छोराछोरी पाल्नलाई धौधौ भएर बुढाबुढी नै जागिर गर्नुहुन्छ भने 20 जना पाल्नलाई त त्यो सामान्य कुरा हुँदै होइन। हामीसँग आउने दाताले दिने भनेको जन्मदिन मनाउन जानुहुन्छ, कसैले 2000 छोड्नुहुन्छ। स्कुलबाट कलेक्सन भएको अहिलेसम्मको हाम्रो दाता भनेको स्कुल हो। स्कुलले बढीमा 10,000 15,000 सङ्कलन गरेर दिनुहुन्छ। तर हाम्रो अहिलेको जाने पैसा भनेको 2 जना भोलिन्टियर बहिनीहरू छ, उहाँहरूलाई हामीले 8-8 हजार पैसा दिएका छौँ, 16,000 थियो।
हजुर।
अहिले हामी भाडाको घरमा बसेका छौँ, 15,000 हाम्रो घर भाडा जान्छ। भनेपछि 31,000 त हामीले चोरेर भए पनि ल्याउनु पर्ने हुन्छ। अझ बत्तीको बिल पानीको बिल छुट्टै छ, औषधि छुट्टै छ भने दाताले दिएको पैसा पारदर्शी नहुने त कुरै छैन।
हजुर।
उहाँ हजुर
भनेपछि अब तपाईँहरूको वार्षिकी पुग्दैछ, एक वर्ष पुग्दैछ, एक वर्ष पुगेको अवसरमा के गर्नुहुन्छ कार्यक्रमहरू?
हजुर हजुर
त्यस्तो सबैलाई तपाईँहरूको रकम हामीले एकदमै मिसयुज गरेका छैनौँ, युज गरेका छौँ, यो यो क्षेत्रमा गरेका छौँ भन्ने त्यस्तो कुनै लक्ष्य राख्नु भएको छ या त्यस्तो कुनै प्रोग्रामहरू राख्नु भएको छ, के छ?
प्रोग्राम भन्नाले हामीले अब अडिट त गर्ने नै हो होइन। अडिट गराएर अब यस्तो छ, हामीले ठुलै त्यो हुन्छ नि त्यसको अब ठुलै कार्यक्रमै राखेर एकदमै त्यो त हामी सक्ने कन्डिसनमै छैनौँ।
हजुर हजुर
साँझ के खायो बिहान के खाने भन्ने कन्डिसन छ अहिले पनि दृष्टि फाउन्डेसनको हेर्न सक्नुहुन्छ।
हजुर
भनेपछि हामी त्यसको लागि अडिट गराएर अनि एउटा मिडियालाई बोलाएर हाम्रो यति दाताबाट हुन्छ नि, यो समुदायकै दाताबाट हामीसँग यति रकम सङ्कलित भएको थियो, यो चाहिँ हामीले यस यसमा खर्च गरेका छौँ भनेर हामीले प्रष्ट पार्नलाई र यो समाजमा जुन हामीलाई अब अघि नै हजुरले भनिसक्नुभयो पैसा कमाउनकै लागि खोलिएको भनेर त्यसलाई चिर्नका लागि पनि हामी त्यो चाहिँ गर्छौँ।
हजुर हजुर हजुर। जस्तो अब अलिकति तपाईँको ब्याकग्राउन्डको कुरा गरौँ।
हजुर हजुर हजुर।
कल्पना भट्ट समग्रमा को हुन् कल्पना भट्ट?
कल्पना भट्ट यहाँहरूकै सुदूरपश्चिमकै चेली हुन् होइन, यहाँहरूकै दिदी बहिनी हुन्। मेरो घर डडेलधुरा हो, म तर यहाँ कैलाली वार्ड नम्बर 13 मा जन्मेको हो। पहाड घर मेरो डडेलधुरा। त्यसपछि अब पढाइको कुरा जोड्नुहुन्छ भने मैले एसएलसी चाहिँ धनगढीबाट गरेको, अनि मास्टर्स चाहिँ मैले काठमाडौँ त्रिभुवन टियुबाटै गरेको होइन।
हजुर हजुर हजुर।
हजुर हजुर
भनेपछि एउटा तपाईँ डडेलधुराको मान्छे, डडेलधुराबाट तपाईँ यतै जन्मिनुभयो र त्यसपछि पढाइको सिलसिलामा काठमाडौँसम्म पुग्नुभयो।
हजुर हजुर हजुर।
यो कहाँबाट तपाईँलाई मैले यो काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ यो कहाँबाट आयो तपाईँलाई भन्नुहोस् त?
त्यो ठ्याक्कै म काठमाडौँ पढ्ने क्रममा म यहीसँग काम गर्ने संस्था एकजना कोसिस भन्ने मातृका देवकोटाले सञ्चालन गर्नुभएको छ, त्यो संस्थामा आबद्ध हुन पुगे सुरुका दिनमा।
हजुर।
अनि उहाँले पनि ठ्याक्कै, उहाँ आफू पनि मानसिक रोगी हो सर, म उहाँको चेला हो। अनि त्यसपछि यसैमा काम गर्नुहुन्थ्यो, सडकबाट उद्धार गर्ने सेम जे अहिले दृष्टि फाउन्डेसनले गर्दैछ त्यही गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले अब सधैँ यसमा लाग्नुभन्दा मैले आफूलाई पनि होइन स्थापित गर्नुपर्छ भनेर प्रकाश फाउन्डेसन भन्ने हामीले संस्था दर्ता गऱ्यौँ, 9 जना साथी साथी मिलेर, जो समाजशास्त्रमा अध्ययनरत थियौँ हामी। अनि त्यो गर्दै गर्दा अब हामीले के गर्थ्यौँ भने अब कतिपय यहाँका चेलीलाई लगेर पनि त्यहाँ सेल्टर दिने त्यस्तो अवस्था थियो। अनि मलाई लाग्यो कि अब मैले पश्चिमको चेली हो, पूर्वमा आएर हराउनु हुँदैन, काठमाडौँमा त्यो भेगमा मलाई कसले चिन्छ, सेवा गरे पनि मैले आफ्नै ठाउँमा गएर सेवा दिनुपर्छ, अनि म आफ्नै ठाउँ फर्किनुपर्छ भन्ने हिसाबले अनि यता आएर अहिले दृष्टि फाउन्डेसन सुरुवात गरियो।
जस्तो अब त्यहाँ तपाईँ गरिसकेपछि गर्नु गर्नु म आफ्नै एरियामा गएर गर्छु अझै, त्यो तपाईँलाई फिल भयो।
हजुर।
अनि जस्तो मास्टर्स गरिसकेको मान्छे यो क्षेत्रमा नआएर अन्य क्षेत्रमा पनि जान सकिन्थ्यो होला, यसैमा आउनको लागि चाहिँ के कुराले प्रेरित, अर्थात् कुनै त्यस्तो घटना जसले गर्दा तपाईँ यही क्षेत्रलाई रोज्नुपर्ने कारण?
यस्तो छ होइन, अहिलेको समयमा हेर्ने हो भने धेरै एनजिओ आइएनजिओहरू खुलेका छन्, तर सीमित एनजिओ आइएनजिओको सीमित व्यक्तिहरूको यस्ता बेसहारा सडक महिलाहरूमा, सडक अब दाजुभाइ पाहुनाहरूमा पनि थोरैको नजर गएको देखाएको छु। हामीले काठमाडौँमा काम गर्दै गर्दा पनि उहाँहरूसँग व्यवस्था गर्ने धेरै ठाउँहरू देखियो र अहिले अब धेरै छ यस्तो सडक बेवारिसे मानवहरू, दिदीबहिनीहरू होइन। अनि उहाँहरूलाई सडकमा बस्दाखेरिको चुनौती भन्नुपर्दाखेरि महिला दिदीबहिनीहरूलाई धेरै नै ठुलो चुनौती छ। पटक पटक उहाँहरूको अस्मिता लुटिने, अनि सडकमा बस्दाखेरि कतिपय त अब हाम्रैमा पनि गर्भवती अवस्थामा आउनुभएको थियो भनेपछि अनि त्यो पीडाले गर्दा अब महिलाहरूलाई एकदमै धेरै पीडा छ। अनि त्यतातिर कसैको नजर पनि गएको छैन। वास्तवमा अहिलेको लागि समाजको आवश्यकता पनि देखियो क्या यो। अनि त्यही आवश्यकतालाई मध्यनजर राखेर र सेवा नै गर्नुपर्छ र सेवा गर्दाखेरि यस्तै असहाय बेसहारा जसको कोही छैन, जसमा कसैको पनि दृष्टि पुगेको छैन, त्यहाँ चाहिँ हाम्रो दृष्टि जानुपर्छ र मैले त्यतातिर लाग्नुपर्छ भन्ने मनसायले नै अब सेवा नै गर्छु भनेर यसरी
तपाईँ चाहिँ यसरी लागिरहनु भएको छ। मैले कुराकानीलाई यहाँनिर रोक्न चाहे। हामी छोटो मिठो व्यापारिक सन्देशतर्फ लाग्छौँ। कार्यक्रम सुनिरहनु भएको छ शुभप्रभात र शुभप्रभातमा आज हामी दृष्टि फाउण्डेशनकी सञ्चालिका हामीसँग हुनुहुन्छ कल्पना भट्ट र उहाँका कुरा तपाईँलाई अझै सुनाउन बाँकी छ। हामीलाई सुन्दै बस्नुहोला।
यो मोबाइलको टच र सिसा फुटेर पनि हैरानै भइसके। न त राम्रोसँग भिडियो नै हेर्न सकिन्छ, न त कसैलाई फोनै लगाउन सकिन्छ। फेरि बनाऊ भने पनि पैसा धेरै लाग्ने हो कि?
मोबाइलको टच र सिसा फुट्यो भनी घरमै बसी बरबराएर हुन्छ त? सुदूरपश्चिममै पहिलो पटक आधुनिक मेसिनबाट टच तथा सिसा फुटेका सम्पूर्ण कम्पनीका मोबाइलहरूको मर्मत गरिने एकमात्र mobile gallery Sony Electronic and Mobile ग्यालरीमा जाने, सस्तो दरमा बनाएर ल्याउने। अनि थोरै टच र सिसा फुटेको भए पुरै डिस्प्ले नै चेन्ज गर्नु पर्दैन।
हाम्रो यहाँ सबै कम्पनीका mobile parts, LCD folder, touch पाउनुका साथै नयाँ mobile, battery, charger, earphone, cover आदि सुपथ मूल्यमा पाइन्छ। मोबाइल सम्बन्धी सम्पूर्ण पार्ट्सहरू थोक तथा खुद्रा मूल्यमा पाइन्छ। साथै मोबाइल मर्मत तालिम पनि दिइन्छ। सम्पर्क Sony Electronics and Mobile Gallery, Shiv मन्दिर भित्र नेकपा कम्युनिस्ट पार्टी कार्यालयको नजिक, प्रोप्राइटर साहिब सिद्दिकी। मोबाइल 9848428786 र 9848432585।
झुरुम झुरुम कुरुम कुरुम, पसल गइन्छ, किनिन्छ, खाइन्छ, अरूलाई त के सुनाउनु पर्यो र? ओहो, के हो यो झुरुम झुरुम कुरुम कुरुम? दिनेशको सुपर फाइन चिउरा हो, जो मिठो, स्वादिलो र पोसिलोको साथै सफा पनि छ र 1 केजीको आकर्षक प्याकमा पनि पाइन्छ। त्यसैले पसल जान लागे कि अरूलाई त के सुनाउने र?
ए, त्यसो पो हो। मैले त लिएर पनि आइसकेँ र खाजा पनि खाइसकेँ। अरूलाई किन सुनाउनु पर्यो, होइन र सुमित्रा?
ओहो, सधैँ सधैँ एउटै खालको नास्ता खाँदा खाँदा पनि बोर भइसक्यो। यो धनगढीमा केही नौलो शाकाहारी नास्ताहरू पाइने होटल पनि छैन र?
धनगढीकै ट्राफिक चौराहामा रहेको बिष्ट स्वीटमा साउथ इन्डियन नास्ताहरू डोसा, इडली, साम्बर, वडा, पाउभाजी, उत्तपम, भेज बर्गर, भेज मोमोहरू पाइनुका साथै शाकाहारी खाना, दही, घिउ, पनिर र अर्डर अनुसारको बर्थडे केक पनि पाइन्छ। विगत 18 वर्षदेखि हजुरहरूको सेवामा समर्पित धनगढी चौराहाको बिष्ट स्वीट हाउस एन्ड भोजनालय, 417574 र 9848451710।
ओहो दाइ, कता हिँड्नु भएको?
हतार हतारमा।
पसलका लागि डिजिटल काँटा किन्नु पर्ने, म त पलिया जान लागेको।
ए हो र दाइ, नेपाल सरकार गुणस्तर तथा नापतौल क्षेत्रीय कार्यालय धनगढीबाट प्रमाणित भएका डिजिटल तराजु, टेबल तराजु, बिम स्केल, ढक, लिटर, मिटरहरू सुपथ मूल्यमा 1 वर्ष फिर्ता ग्यारेन्टी र 3 वर्ष वारेन्टीका साथ पाइन्छ। भोलि बिग्रियो भने पनि प्राविधिकहरूले घरमै गएर मर्मत गरिदिन्छन्।
ए हो र भाइ, मलाई त त्यसो केही थाहै थिएन। अब 2-4 रुपियाँको मुख पनि के हेर्नु, भोलि नापतोलको अनुगमन भयो भने पनि कारबाहीबाट ढुक्कले बचिने भयो। ठेगाना कहाँ हो भन न ठेगाना।
ठेगाना सबैले सुन्नुहोस्।
DNS Trade Link, proprietor Vinod Subedi, Rara बिजुली भण्डारसँगै गोदावरी रोड, धनगढी चौराहा, 091416437, 9811679737 र 9855065058।
सिपी अस्पताल प्राली चटकपुर धनगढीमा विशेषज्ञ सेवाहरू। डाक्टर सिपी पाण्डे, वरिष्ठ ल्याप्रोस्कोपी सर्जन। अपरेसन सेवा, ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्तथैलीको पत्थरी, मृगौलाको पत्थरी, hydrocele, hernia, appendicitis, piles, fistula, पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिममै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा, वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श। वरिष्ठ हाड जोर्नी तथा नशारोग विशेषज्ञद्वारा उपचार तथा अपरेसन सेवा। सम्पर्क सिपी अस्पताल प्राली, धनगढी, चटकपुर, 091410101, 091410102।
सुन्दै हुनुहुन्छ दिनेश एफएम 93.8 मेगाहर्ज। तपाईको साथमा रहेको छ कार्यक्रम शुभप्रभात। शुभप्रभातमा म रोहित छु र हरेक दिन रहने गर्छु भने आजको दिनमा चाहिँ मैले कुराकानी गरिरहेको छु दृष्टि फाउन्डेसनको विषयमा। दृष्टि फाउन्डेसनले मानव सेवाका लागि भनेर काम गरिरहेको छ र विभिन्न आरोपहरू आइलागे। ती आरोपहरूको बारेमा पनि हामीले तपाईहरूको माझमा उहाँसँग क्वेसनहरू गरिसकेका छौँ, आन्सर पनि तपाईँले पाइसक्नु भएको छ। अझै केही कुराहरू हामीसँग बाँकी छन् र दृष्टि फाउन्डेसनकी सञ्चालिका कल्पना भट्ट हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो बोल्न पनि तपाईँलाई अलिक गाह्रो भइरहेको हो या फर्स्ट टाइम हो इन्टरभ्यू यो के हो?
होइन, धेरै पटक हो, मेरो घाँटीको समस्या छ अनि मलाई सन्चो पनि छैन। अस्ति भर्खरै म मेदान्त पुगेर आएको दिल्ली, अनि त्यसले गर्दा घाँटीको समस्या भएर मात्र हो।
त्यो भएर बिस्तारै बोलिरहनु भएको छ।
हजुर, त्यो भएर।
फेरि हामी कुरालाई अगाडि बढाउँछौँ। अब कस्तो भने अहिले अन्य पनि यहाँ सेवा गर्छु भनेर धेरै संस्थाहरू दर्ता हुन थाले अनि तपाईँ लगायत या अन्य साथीहरूले पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सञ्जाल गर्छौँ भनेर त्यसमा दृष्टि फाउन्डेसनले विरोध जनायो, अरूलाई आउन नदिने जस्तो कुरा गर्यो यो ठाउँमा भन्ने कुराहरू आउँछ। त्यो खास कुरा के थियो?
त्यस्तो होइन, यदि सेवा हो यो त सेवाको लागि जो पनि आउन सक्छ, यसमा कुनै आपत्ति छैन होइन। दृष्टि फाउन्डेसनले मात्रै सेवा गर्न सक्छ भन्ने छैन नि त। जस्तो सहारा घर पनि त छ, हजुरलाई थाहा छ नि। उहाँ र हामी त एकदमै समन्वयमा काम गरिरहेछौँ। अहिले अब बलबहादुर दाईले महिला देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहुन्छ, पुरुष देख्ने बित्तिकै हामी ल्याएर आएर उहाँलाई सहज होस् भनेर हामी राखिदिएर उहाँलाई बोलाउँछौँ। सेवाका लागि त यस्तो दृष्टि फाउन्डेसन भने एउटा मन्दिर हो होइन। त्यो पवित्र मन्दिरमा फुल चढाउन कसलाई रोकटोक लगाएको छ र? छैन नि। त्यो सेवा गर्नलाई त हजुर पनि गएर एक दिन खाना खुवाउनुहुन्छ भने त्यो पनि त सेवा हो नि त होइन। त्यस्तै कसैले सेवा गर्न चाहन्छ भने त्यसमा रोकटोक त छँदै छैन। कुनै संस्थालाई कसले रोक्न सक्छ र होइन र? त्यस्तो के पनि होइन। हामीले कुनै त्यो संस्थाप्रति हाम्रो त्यस्तो गुनासो पनि छैन होइन। अब त्यो कसैले सोच्छ भने उसको सोचको कुरा त हो होइन र? तर त्यस्तो हुँदैन।
भनेपछि दृष्टि फाउन्डेसनले यहाँ अन्य खुलिरहेको सेवा गर्ने उद्देश्यका साथमा खुलिरहेको संस्थाहरूलाई रोक्ने अवस्था रहँदैन।
त्यस्तो हुँदै हुन्न नि, त्यो चान्सै छैन। कस्तो अब त्यो हुने कुरै होइन नि त। आफ्नो सेवाका लागि आइसकेपछि लक्ष्य उद्देश्य लिएर आइसक्यो भने अनि उसलाई कसैले रोकेर रोक्छ र? जस्तो अब दृष्टि फाउन्डेसनलाई मानौँ, कसैले एक पैसा सरकारी पैसा अनुदान सहयोग नआउँदाखेरि पनि त दृष्टि फाउन्डेसनको सेवा त अगाडि बढ्यो त, कसैले रोक्न सक्यो र? अनि अघि नै हजुरले भनिसक्नुभयो आरोपहरू आए, त्यो आरोपका पछाडि पनि त दृष्टि फाउन्डेसन रोकिएन नि त, बन्द त
जस्तो आरोपहरू किन आइलाग्छन् होला दृष्टि फाउन्डेसनलाई मात्रै? ल भन्नुहोस् त्यसो भए।
दृष्टि फाउन्डेसनलाई मात्रै आएको आरोप होइन नि त। यो आरोप त काम गर्दै जाँदा जसलाई पनि आउँछ, जसले काम गर्यो उसलाई आरोप आउने त हो, जसले कामै गरेन उसलाई आरोप कहाँबाट आउला र होइन र? अनि त्यो काम गर्दै गर्दाखेरि यस्तो हो, फेरि राम्रो कामका लागि आरोप आउँछन् पनि होइन। अब कि राम्रोलाई आरोप आउँछ कि नराम्रोलाई आरोप आउँछ, बिचकोलाई त आरोपै आउँदैन हैन।
हजुर
अब त्यो बुझाइमा फरक पर्यो, मैले यहाँनिर जोडेँ हैन।
हजुर।
अघि नै मैले भने त्यो घरमा राख्ने बित्तिकै सबैको बुझाइ के भयो भने यसमा सबै अहिले अब यो माओवादीको संस्था हो, माओवादीले खोलेको हो, माओवादीको घरमा छ भन्ने हो होइन। तर उहाँले घर दिए पनि म माओवादी हुँ भनेर घर दिनु भएन, सेवाका लागि घर दिनुभएको हो। र जुन हामीले उद्धार गरेका चेलीहरू छन् ती चेलीहरू पनि उठाउँदाखेरि त काङ्ग्रेस त माओवादी त एमाले भनेर उठाएकै होइन, बेसहारा असहाय सडक मानव भनेर सेवाका लागि उठाइएको हो। यसैमा आरोप चाहिँ यहीबाट सुरु भएको हो।
भनेपछि तपाईहरूलाई यो माओवादीको संस्था हो भन्ने चाहिँ बुझियो र त्यसको पछाडि तपाईँले कुरा भनिसक्नु भएको छ किन मान्छेले त्यो हिसाबले लियो होला भने।
हजुर हजुर हजुर
अब तपाईँ भनिदिनुहोस्, तपाईँ कसको संस्था हो त्यसो भए? माओवादीको संस्था होइन भनेर जुन भन्नु भने काङ्ग्रेस, एमाले या अन्य अन्य पार्टीहरू पनि होला, पार्टीगत संस्था हो या पार्टीभन्दा बाहिरको संस्था हो, के हो?
हजुर हजुर हजुर। त्यो काङ्ग्रेसको संस्था पनि होइन, एमालेको संस्था पनि होइन, एबीसीडीहरू कसैको होइन। त्यो मानव सेवा गर्नका लागि खोलिएको गैर नाफामूलक सामाजिक मानव सेवा गर्नका लागि खोलिएको संस्था हो। त्यति बुझ्दा पुग्छ दृष्टि फाउन्डेसनका लागि।
दृष्टि फाउन्डेसनको लागि यो एउटा परिचय नै काफी छ।
हजुर हजुर, यो नै काफी छ।
अब तपाईँको व्यक्तिगत जीवनसँग जोडेर म कुरा गर्छु।
हजुर हजुर
अविवाहित हुनुहुन्छ अनि यो सेवा गरिरहनु भएको छ।
हजुर।
अब भोलिको दिनमा विवाह गरेर अन्यत्रै जानु पर्ला, त्यसपछि यो संस्थाको जिम्मा अरूले लिन्छ या यो संस्था के रहन्छ त्यसपछि चाहिँ?
यस्तो हो, बिहा गरिसकेपछि मात्रै जिम्मा लिन्छ भन्ने त होइन होइन। अब मैले मात्रै सधैँभरि सञ्चालन गर्न सक्छु भन्ने पनि होइन।
हजुर हजुर।
अरू हाम्रो बोर्डबाट अब मभन्दा एकदम अग्रज दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई सुझाव सल्लाह दिएर नै संस्था अगाडि बढिराखेको। त्यो कन्डिसनमा अर्को व्यक्ति आउनुहुन्छ होला, एकदमै आउनु नै पर्छ, तर अब मलाई बिहे गर्छु जस्तो चाहिँ लागेको छैन।
भनेपछि सेवा नै तपाईँले मेन टार्गेट राख्नु भएको छ।
हजुर
अब कल्पनाजी, कस्तो भने तपाईँहरू काम त गरिरहनु भएको छ, सेवाहरू गरिरहनु भएको छ होइन?
हजुर।
सेवा गरिरहँदाखेरि अन्य साथीहरू चाहिँ जति धेरै तपाईँहरूमा विरोध आउँछ, उहाँहरू चाहिँ अगाडि बढ्ने, मिडियामा आउने होइन, आफ्ना कुराहरू राख्ने गर्नुहुन्छ। तर तपाईँ चाहिँ मिडियासँग डराउने हो या मिडियामा आउनै नचाहने हो?
डराउने हुँदै होइन होइन। अब भर्खरै एक वर्ष पुग्दैछ, अनि अब कति कुरा त मिडियाले आफै पनि कभरेज गरिराखेको अवस्था छ होइन।
हजुर।
उहाँहरू आफै जानुहुन्छ, पत्रकारहरू गएर अब कति कुराहरू बाहिर ल्याउने प्रयास गर्नुभएको छ। तर मलाई लाग्छ म खोजी खोजी मिडियामा त्यति जान पनि चाहन्न, मेरो त्यो पनि छैन, मेरो बानी पनि छैन होइन। अब यस्तो जो घोटिन्छ ऊ आफै चम्किन्छ, चम्किसकेपछि त्यसलाई खोज्दै आफै आइहाल्छ कि मान्छेहरू होइन। अनि घोटिएपछि चम्किन्छ, चम्केपछि त्यो चम्किने ठाउँमा त सबै पुगिहाल्छन् नि आफै।
हजुर।
अनि खोज्दै मेरो इन्टरभ्यू लिइदिनुहोस्, मलाई बाहिर ल्याइदिनुहोस्, मलाई टिभीमा देखाइदिनुहोस् होइन, रेडियोमा मेरो आवाजहरूलाई सुनाइदिनुहोस् भन्नै पर्दैन नि। जस्तो आज पनि त मैले मेरो इन्टरभ्यू लिइदिनुहोस् भनेर हजुरलाई भनेकै होइन। कसै एबिसिडीले हजुरसँग यस्तो दृष्टि फाउन्डेसन यस्तो यस्तो छ, उसको बारेमा तपाईँ दिनेश एफएम मार्फत उसको आवाजलाई बाहिर ल्याइदिनुहोस् भनेर हजुर समक्ष भने हो नि होइन र? हो, म त्यही चाहन्छु कि।
तपाईँ त मेन भनेको घोटिरहनु भएको छ।
हजुर हजुर
भनेपछि लगभग यो घोटिने काम कहिलेसम्ममा म हिरा बन्छु होला, कहिलेसम्ममा म यस्तो लाइटमा आउँछु होला, कहिलेसम्ममा म तपाईँले सोचेको जुन छ नि सबैतिर छाउनको लागि म कति समय लाग्छ होला भन्ने छ?
हजुर। समय लाग्छ हेर्नुहोस्, किनभने यहाँनिर मैले ठ्याक्कै जोड्न खोजेँ, अहिले पनि हाम्रो समाजको मानव सेवा गर्नुपर्छ, यो पनि एउटा काम हो, यो पनि होइन, यसलाई पनि मान्यता दिनुपर्छ भन्ने अझै पनि त्यो धारणा छैन, बुझाइ छैन। विकासकै कुरालाई पनि यहाँनिर जोड्ने हो भने बाटो भने विकास, पुल भने विकास, स्कुल भने विकास, तर मानवीय विकासलाई कसैले पनि लिएको छैन। र मिडियालाई नै भन्दाखेरि पनि मिडियाले प्रत्येक दिन नेताहरूलाई सोधिरहेको हुन्छ, फलानु पुलको लागि तपाईँले बजेट कति छुट्याउनु भयो, फलानु स्कुलको लागि बजेट कति छुट्याउनु भयो, फलानु मन्दिरको लागि कति छुट्याउनु भयो भनेर सोधिरहेको हुन्छ। तर सडक मानवका लागि कति छुट्याउनु भयो? सडक मानवको पनि विकास गर्नुपर्छ, सडक मानव पनि मानव हुन्, तिनीहरूलाई पनि साँच्चीकै मानवीय स्वरूप दियो भने तिनीहरू पहिलेको अवस्थाबाट आफ्नै पुरानो अवस्थामा फर्केर केही गर्न सक्छन् भनेर कसले सोध्छ र कसको नजर पुगेको छ त्यहाँ, त्यही भएर टाइम लाग्छ यसमा।
तपाईँले यहाँनिर राम्रो कुरा निकाल्नु भएको छ। मलाई यहाँनिर एउटा प्रश्न तेर्स्याउन मन लागिहाल्यो फेरि।
एकदमै।
जस्तो मिडियाका लागि मिडियाले सोध्ने, मिडियाका साथीहरूले अन्य थुप्रै विषयमा कुराहरू सोध्छन् होइन, तर त्यो प्रश्न पनि तपाईँहरूले गरिदिए अझै राम्रो हुन्थ्यो भन्ने कुरा जुन छ, तपाईँहरूले चाहिँ पाउनु भएको छ नगरपालिकाले कुनै तपाईँहरू यो मानव सेवाका लागि भनेर बजेट छुट्याएको छ या के छ?
हजुर हजुर। यसमा अब प्रदेश सरकार कहाँ चाहिँ हामी धेरैचोटि गएको अवस्था छ।
हजुर।
सामाजिक विकास मन्त्रालय अनि मुख्य मन्त्रालयमा हामीले प्रस्तावना नै पेश गरेका छौँ यसको लागि। र नगरपालिकाको सहयोग भने अब उहाँहरूले आर्थिक सहयोग चाहिँ छुट्याउनु भएको छ भन्ने सुनेका छौँ होइन, तर हामीसँग त्यसको कुनै सम्झौता चाहिँ भएको छैन। तर नगरपालिकाको सहयोग भनेर मैले यहाँनिर भन्नै पर्ने हुन्छ। आर्थिक सहयोग मात्रै सबैभन्दा ठुलो सहयोग होइन। उहाँहरूबाट जुन हामीले मानवीय सहयोग पाएका छौँ, जति पनि चेलीहरू हामीसँग उद्धार भएर आउनु भएको छ, प्राय धेरै जस्तो उहाँहरूकै समन्वयमा जस्तो गाडी प्रयोग गर्नुहुन्छ, उहाँले जिपर्कासँग कोर्डिनेसन गरिदिनुहुन्छ, फलान ठाउँमा यसरी दृष्टि फाउन्डेसन गएको छ, उहाँहरूसँग ट्रान्सपोर्टेसनको लागि केही छैन, तपाईँहरू गइदिनुहोस् भन्नुहुन्छ। विशेष गरेर मेयर साहब, उपमेयर साहबले हामीलाई यो समन्वयको भूमिका खेलिदिनु भएको छ। इभन कि 2 बजे राति अस्ति 2:20 एकजना चेली उद्धार गर्दाखेरि हाम्रो मेयर साहबले ओडाको गाडी पठाएर हामीले लिएर आएका छौँ। अनि यो भूमिका चाहिँ उहाँहरूको एकदमै धेरै, एकदमै धेरै दृष्टि फाउन्डेसनका लागि उहाँहरूलाई म दिनेश एफएम परिवारबाट, यो एफएमबाट धन्यवाद पनि दिन चाहन्छु। एकदमै त्यो सहयोग पाइराखेका छौँ। र आर्थिक सहयोग चाहिँ एकदमै धेरै, हजुर उहाँहरूले, हजुर एकदमै उहाँहरूले हामीलाई त्यो सहयोग गरिराख्नु भएको छ, चाहे दिन होस् चाहे रात होस्।
तपाईँहरूले आँटे भने सपोर्ट चाहिँ मिलिरहेको छ त्यहाँनिर, त्यो दिन होस् या चाहे रात होस्।
अब मैले अस्ति उहाँलाई राति त्यही बहिनी लिन जाँदाखेरि 2 बजे फोन गरेको थिएँ, अनि उहाँले फोन उठाउनु भयो मेयर साहबले, त्यसपछि गाडी पठाइदिनु भयो अनि लिएर आयौँ हामी। यसरी त्यो प्रत्यक्ष अप्रत्यक्ष सहयोग चाहिँ हामीले त्यसरी पाइरहेछौँ। र आर्थिक सहयोग चाहिँ अब मलाई लाग्छ धनगढी नगरपालिकाले सडक मानव रहित सहर बनाउने भनेर आफ्नो नीतिमा ल्याइसकेको कुरा मैले बाहिर सुनेको छौँ। सायद त्यसको लागि पनि बजेट छुट्याएको छ भने पक्कै पनि दिनुहुन्छ होला दृष्टि फाउन्डेसनलाई।
हो, जस्तो हो त्यो नीति ल्याइसकेपछि अब उहाँहरूको पनि टार्गेट भनेको सडक मानव रहित बनाउने छ होइन, तपाईँहरूको टार्गेट पनि त्यही नै हो, दुवैको टार्गेट मिल्छ।
हजुर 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 हजुर
लगभग तपाईँहरूले एउटा आकलन गर्नुभएको छ कहिलेसम्म हामी यो सडकमा यस्तो असहायहरू निर्मूल गर्छौँ, असहायहरू रहित बनाउँछौँ भन्ने?
हजुर। अब धनगढीको त लगभग लगभग अहिले सडकमा चेलीहरू देख्न छोडिसकेको छ अवस्था छ, किनकि अब यो नगरपालिकाले पनि देख्ने बित्तिकै हामीलाई खबर गर्नुहुन्छ धनगढी उपमहानगरपालिकाले, जसले गर्दा पनि होला। तर मलाई लाग्छ साँच्चीकै यसलाई यदि प्रदेश स्तरीय हामीले आर्थिक सहयोग पाउने हो भने जहाँनिर पनि आर्थिककै कुरा जोडिन्छ फेरि होइन, जे गर्नलाई पनि एक छाक खाना खुवाउनलाई पनि त त्यही आर्थिक जोडिन्छ भने अब त्यत्रो व्यवस्थापन गर्नलाई आर्थिककै कुरा जोडिन्छ।
हजुर हजुर।
यदि हामीले त्यसरी आर्थिक सहयोग पायौँ भने अबका 5 वर्षभित्रमा प्रदेश नम्बर 7 मा चाहिँ सडकमा चेलीहरू, सडक मानवहरू रहने छैनन् भन्ने हामीले उद्देश्य राखेका छौँ।
चेलीहरूको कुरा मात्रै गरिरहनु भएको छ, त्यसमा पुरुष दाजुभाइहरू अटाउँदैनन्, के हो यो?
यस्तो छ, हाम्रो चाहिँ महिला मैत्री हो, अनि हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई राखेका छौँ भने यहाँ, अनि पुरुषहरूले चाहिँ अहिले सहारा घरमा व्रत गोरिया राख्नु भएको छ उहाँले। त्यही भएर अब दुइटै संस्था एउटै उद्देश्यको लागि आएका छौँ हामी होइन। अनि अब दाइले पहिल्यैदेखि सुरुवात गर्नुभएको छ, उहाँबाट हामीले केही सिक्ने क्रममा पनि छौँ होइन। अनि दाइले पुरुषका लागि गरिराख्नु भएको छ, अब पछिल्लो समयमा हामीले त्यही कुरा गरेका छौँ, अब दाइले पुरुषका लागि गर्नुहुन्छ, हामीले यहाँ महिलाका लागि गर्छौँ भनेर।
हजुर हजुर।
त्यही भएर हामीसँग दिदीबहिनीहरू मात्रै हुनुहुन्छ अहिले।
जस्तो धनगढीको हकमा या सुदूरपश्चिमको हकमा 5 वर्षभित्रमा तपाईँहरूले चाहिँ यो मानव असहाय मानव रहित बनाउनुहुन्छ भन्ने छ, योभन्दा बाह्य पनि तपाईँहरूको के छ प्रोग्रामहरू हुन्छ बाहिरी जिल्लाहरूमा या बाह्य प्रदेशहरूमा के हुन्छ?
हजुर। अस्ति भर्खरै डन्डधुरा गएर पनि सहारा घर र दृष्टि फाउन्डेसन, डन्डधुरा गएर पनि हामीले आफ्नो दृष्टि फाउन्डेसन र सहारा घरको परिचयात्मक कार्यक्रम, हामी यो यो विषयमा काम गर्छौँ होइन, अनि यसरी यसरी काम गर्छौँ।
हजुर।
हाम्रो प्रोसेस चाहिँ जस्तो उठाउँदाखेरि, चेली उठाउँदाखेरि पनि हामी डाइरेक्ट आफै सडकमा गएर उठाउँदैनौँ। अनि जस्तो अब नगरपालिका अथवा ओडाबाट अथवा जिपर्काबाट एउटा सिफारिस लिएर उहाँहरूको उद्धार गर्छौँ। तपाईँहरूसँग पनि त्यस्ता सडक दिदीबहिनीहरू अथवा पुरुषहरू सडकमा त्यो जीवन बिताइराख्नु भएको छ भने हामीसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ भनेर हामी अस्ति डन्डधुरामा चाहिँ कार्यक्रम गरेर आइसक्यौँ। यहाँ पनि हामीले वडा वाइज प्रत्येक वडामा गएर यसरी कार्यक्रम गऱ्यौँ, जो कि उहाँहरूलाई पनि जानकारी होस्।
हजुर
अब कतिलाई त यो जानकारी पनि त छैन हो, त्यसको लागि हामीले वडा स्तरीय कार्यक्रम, नगरपालिका स्तरीय त हामीले गरिसक्यौँ, असोज 21 गते गऱ्यौँ, धेरैले त्यसमा जानकारी पाउनुभयो।
हजुर, हो, हजुर।
अझै पनि हामीले वडा स्तरीय कार्यक्रमहरू पनि गऱ्यौँ। र अब
यसले गर्दाखेरि पनि एउटा चेतनाको स्तर त्यहाँ वृद्धि हुने भयो र केही त्यस्तो अवस्था देखियो भने तपाईँहरूलाई सम्पर्क गरिने भयो।
हजुर एकदम, हजुर हजुर हजुर
फेरि म अलिकति तपाईँको यो व्यक्तिगत जीवनीतर्फ लागेँ। अब तपाईँ त सेवामा लागिरहनु भएको छ होइन, तपाईँले एउटा अठोट पनि लिइरहनु भएको छ कि विवाह गर्दिनँ, म टोटल्ली यो सेवामा लाग्छु।
हजुर।
घर परिवारले तपाईँलाई अनि त्यसपछि अबको तपाईँहरूको निर्णय, तपाईँको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरू चाहिँ?
अब यस्तो हो, खास मेरो पारिवारिक भन्नुपर्दा होइन, मेरो आमाले मलाई धेरै दुःख गरेर पढाउनु भएको हो।
हजुर।
खास मलाई आमाले पढाउनु भएको हो, मेरो बुवा हुनुहुन्न। अनि एसएलसी पछि मैले काठमाडौँमै पढेँ। अनि त्यो पढ्ने क्रममा अब मैले समाजशास्त्र र राजनीति शास्त्रमा मास्टर्स गरेँ। अहिले म एमफिल गर्दैछु। अनि मेरो आमाको चाहना चाहिँ अब यति पढाइसकेपछि मेरो छोरी कुनै सरकारी जागिर खाओस् होइन, सरकारी अफिसमा बसेर अब आफ्नो योग्यता अनुसारको, आफ्नो क्षमता अनुसारको जागिर खाओस् र मलाई पनि केही त्यसको सहयोग हुनेछ भन्ने उहाँको बुझाइ थियो।
हो, हजुर, सहयोग हुनेछ।
तर मैले चाहिँ अब त्योभन्दा फरक धारतिर गएँ, जुन मेरो आमाको आवश्यकता भन्दा समाजको आवश्यकता जे थियो म त्यतातिर आएँ नि त। त्यसले गर्दाखेरि अब आमालाई अहिले पनि चित्त बुझेको छैन। अहिले नै आमा त भनिराख्नु भएको छ केही बित्या छैन, अहिले पनि लोकसेवा तयारी गर, जाऊ काठमाडौँ जाऊ, उतै गएर केही गर भन्नुहुन्छ। तर मैले अब एकजना आमा मसँग चित्त दुखाउनु भएको छ भने हजारौँ आमाको मैले सेवा गर्नु ठुलो कुरा हो होइन। अब मैले यो सेवा गर्दै जाँदाखेरि एक दिन न एक दिन मेरो आमाले पक्कै पनि बुझ्नुहुनेछ। मेरो हजुर।
ए, तपाईँलाई जन्म दिने आमाको चित्त दुखाएर अन्य आमाहरू जति हुनुहुन्छ समाजमा, उहाँहरूको आवाज सुन्दाखेरि तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यहाँनिर?
जस्तो अब सुरु सुरुमा चाहिँ मलाई अब कस्तो लाग्थ्यो भने अब आमाले यसो भनिराख्दाखेरि साँच्चै हो, मेरो आमाले पक्कै मलाई दुःख गरेर एकदमै कडा मेहनत गरेर पढाउनु भयो, मैले त्यो गर्नुहुन्न थियो जस्तो लाग्थ्यो। तर अहिले जो आमाहरू हामीसँग आउनु भएको छ, यति पीडित आमाहरू आउनु भएको छ होइन, जो सडक जीवन कतिको कष्टकर हुन्छ होला एकचोटि हजुर पनि कल्पना गर्न सक्नुहुन्छ। हो, त्यस्ता आमाहरू हामीसँग आइसकेपछि मलाई लाग्छ कि अब आमा त के न के अहिले आमालाई अब राहत भएको छ, आमा त आफ्नो घरमा हुनुहुन्छ, आफ्नो इच्छा लाग्यो खानुहुन्छ लाउनुहुन्छ। तर आमाहरू अहिले हामीसँग हुने आमाहरू त पुरै त्योबाट वञ्चित, यतिकै नग्न अवस्थामा पनि हामीले आमाहरूलाई उद्धार गरेका छौँ भने त्यस्ता आमाको सेवा गरेर त मैले होइन एकजना आमाको मात्रै चित्त दुखेको छ, यस्ता हजारौँ आमालाई।
भनेपछि त्यहाँनिर आमालाई कन्भिन्स गर्ने एउटा त्यहाँनिर चाहिँ अलिकति ग्याप भएको छ।
हजुर हजुर
कन्भिन्स गर्यो भने उहाँले चाहिँ पक्कै पनि बुझ्नुहुनेछ मेरो छोरीले गरिरहेको काम चाहिँ असाध्यै राम्रो हो भन्ने कुरा।
हजुर हजुर एकदमै हजुर
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँलाई हेरेर बस्नुभएका, सुनेर बस्नुभएका श्रोता र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। साँच्चै जुन हामीले अहिले लक्ष्य राखेका छौँ 5 वर्षमा दृष्टि फाउन्डेसन मात्रै नभएर अन्य निकायले पनि साथ र सहयोग हामीलाई जुन जुटाइदिनु भयो भने सुदूरपश्चिमको प्रदेश नम्बर 7 नै सडक मानव रहित प्रदेशको परिकल्पना भनेर हामीले जुन अगाडि बढिराखेका छौँ, त्यसको लागि मलाई लाग्छ प्रदेश स्तरबाट पनि हामीलाई सहयोग मिल्ने नै छ, मिल्नेछ आशा राखेका छौँ। पक्कै पनि उहाँको ध्यान जानेछ, दृष्टि जानेछ दृष्टिप्रति। र जुन अब म धेरै धेरै लाखौँ लाख धन्यवाद त यो समाजका पात्रहरूलाई दिन चाहन्छु, जसले हामीलाई यहाँसम्म अहिलेसम्म टिकाउनका लागि सहयोग गर्नुभएको छ, उहाँहरूको फेरि पनि सहयोगको आशा राख्दछु। र अनि तपाईँले मिडियामा आउनु भएन भने पनि म प्रत्यक्ष अप्रत्यक्ष मिडियाले हामीलाई सहयोग गरेको छ, फेरि पनि मिडियाले योभन्दा बढी हामीलाई सहयोग गरेमा दृष्टि फाउन्डेसनलाई सहज हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर। तपाईँहरूलाई कसैले आफ्नो गाउँ टोलमा देखेका असहाय बालबालिका, वृद्ध, आमा बुवा, दिदी बहिनी जो पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँको संस्थासम्म ल्याउनको लागि के छ सम्पर्क या के कसरी सम्पर्क गर्ने, कहाँ गर्ने?
हजुर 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 हजुर। नगरपालिकामा खबर गर्दा पनि हामीसँग त्यो आइपुग्नुहुन्छ चेलीहरू। जिपर्कामा पनि हाम्रो एकदम राम्रो सम्बन्ध छ, त्यहाँबाट पनि चेलीहरू आइपुग्नुहुन्छ। र हामीलाई डाइरेक्ट दृष्टि फाउन्डेसनलाई खबर गर्दाखेरि पनि हामी जान सक्छौँ, जान्छौँ पनि, तुरन्तै जान्छौँ, राति भन्दैनौँ दिउँसो भन्दैनौँ, हामी गइराखेका छौँ र हामी गएर ल्याउँछौँ चेलीहरूलाई।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
एकदमै दिनेश एफएमले हामीलाई, दृष्टि फाउन्डेसनलाई बेला बेलामा सहयोग गरिराख्नु भएको छ। अझ आज पनि यसरी तपाईँले मलाई यहाँसम्म बोलाएर जुन मेरा यी आवाजहरूलाई के अरे बाहिर सुन्नुहुने, सुनाउने अवसर दिनुभयो, यसका लागि दिनेश एफएम परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, फेरि पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले कुराकानी गरेका थियौं यहाँनिर दृष्टि फाउण्डेशनकी सञ्चालिका हुनुहुन्थ्यो कल्पना भट्ट। उहाँसँगको कुराकानी तपाईँले सुनिसक्नु भएको छ। कार्यक्रम कस्तो लाग्यो हामीलाई बताउनुहोला। अनि तपाईँको गाउँ टोल छिमेकमा तपाईँले पनि कुनै नौला कामहरू गरिरहनु भएको छ, अर्थात् ती कामहरूको बारेमा तपाईँलाई पनि कुनै जानकारी दिन मन लागेको छ, यो विषयमा पनि हामीलाई तपाईँले अवश्य पनि बताउनुहोला। कार्यक्रमबाटै तपाईँका आवाजहरू पनि हामी सबैको साथमा राख्नेछौँ, जुन सबैलाई प्रेरणादायी बनोस्, सबैलाई काम लाग्दो बनोस्। यही भन्दै आजको लागि कार्यक्रमबाट म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।
खाजा खाएपछि मसँग खेल्न आऊ ल। तिमीसँग खेल्न त कस्तो मजा आउँछ।
हुन्छ, खेलिसकेपछि।